हेलो साथीहरू, नमस्ते।
नमस्ते साथीहरू।
म आज पोखरा आएकी छु। मेरो साथी तारा, स्कुलको नाम चाहिँ दिलकुमारी गौतम हो अनि बोलाउने नाम चाहिँ तारा। मैले चाहिँ भाउजू पनि भन्छु किनकि मेरो माइलो बुवाको छोरा माइलो दाजुले बिहा गर्नुभएको मेरो साथीलाई है। अनि उहाँ नजिकै मेरो जेठाजुको घरसँगै छिमेकी भएर बस्नुभएको छ यहाँ घर बनाएर। अनि म त्यहाँ आउँदा मलाई यहाँ माइती आएको अनुभव हुन्छ। भन्न त म तँ पनि भन्छु घरिघरि उसलाई, घरि तिमी भन्छु घरि तपाईँ भन्छु। म अलिक बदमास पनि छु किनभने हामी चाहिँ कति 4 कक्षादेखि
4 कक्षादेखि सँगै हो पढेको।
तपाईँले 1 2 3 कहाँ पढ्नुभयो र?
खड्केटारीमा।
उहाँ 2 कक्षादेखि सँगै पढेको हामीले, 2 कक्षादेखि। किनभने मैले 1 कक्षा चाहिँ पारीका बारीमा पढेकी थिएँ मेरो मामा घरमा। अनि म 2 कक्षादेखि म खर्केटारी मेरो घरको छेउमा, जहाँ मेरो दाजी अहिले हेड सर हुनुहुन्छ, त्यही ठाउँमा हामीले पढेका सँगै 2 कक्षादेखि 10 कक्षासम्मको साथी। एकचोटि ल हेर्नु साथीको भेटघाट हेर्नु। भेटघाट त पहिला पनि हुन्थ्यो, अब अहिले चाहिँ भिडियो बनाउनु पाइयो, खुसी लाग्यो। अनि जो उहाँको दुईटा छोरी एउटा छोरा हुनुहुन्छ। अनि 3जनाकै बिहा गरेर अम्काउनु भएको छ। अनि एउटा छोरी, जेठी छोरी र ज्वाइँ अमेरिका छन्, के गर्नु अमेरिकै छन्। त्यसपछि अनि हाम्रो बाबु भदा मेरो, उहाँको कान्छो छोरा एउटा हो, बाबु पनि अमेरिकै छ। अनि केही दिन अगाडि, केही महिना अगाडि मात्रै छोराको विवाह गर्नुभएको थियो वैशाखमा।
वैशाखमा।
अनि बुहारीलाई पनि पठाइदिनु भयो उतै। अनि बाबुले पिएचडी सक्यो,
अब सक्नै लाग्यो,
सिभिल इन्जिनियरबाट जानुभएको बाबु भाइ भदा चाहिँ प्रशंसा। अनि ए प्रसन्न। अनि त्यसपछि खालि भाइ भाइ भन्छु मैले, अनि त्यही भएर नाम पनि त्यति याद हुँदैन। अनि विवाह गरेर पठाइदिनु, अहिले बुहारी पनि उतै छन्। अनि कान्छी छोरी कहाँ हुनुहुन्छ अरे?
क्यानाडा।
क्यानाडामा। छोरी ज्वाइँ दुइटै क्यानाडामा छन्।
छोरी ज्वाइँ क्यानाडा।
अनि दाजी स्कुलमा जानुभएको छ अहिले, फेदीखोला हाई स्कुल, त्यो एकदमै रिनाउन्ड स्कुल हो त्यो चाहिँ, जहाँ हामीले पढेका थियौँ हामी आफैले। अनि दाजीले पनि त्यो स्कुलमा आफै पढ्नुभएको हो। अनि त्यही स्कुल अहिले त्यो स्कुल एकदमै अझै बढ्दै गएको छ। पहिला पनि राम्रो थियो त्यो स्कुल, अनि अहिले पनि त्यही सिद्धार्थ माविमा हेड सर हुनुहुन्छ विगत लामो समयदेखि। दाजी स्कुलमा जानुभएछ, उहाँ चाहिँ यो घर कुरेर बस्नुभएको छ। यति ठुलो बिल्डिङ छ, हेर्नु न यहाँ बिल्डिङ, यो बिल्डिङ कुरेर मात्रै बस्नुभएको छ उहाँ चाहिँ। ल हेर्नु, यता पनि, यता किचन छ उहाँको, उता पनि छ अनि यता पनि छ। अनि उहाँ चाहिँ जे होस् कौसी खेती पनि गर्नुहुन्छ, जाँगरिली हुनुहुन्छ। तर उहाँ चाहिँ मेरो भाउजू भनौँ अथवा साथी, पहिला पनि उहाँले फेदीखोला बजारमा पसल गर्नुहुन्थ्यो, किराना पसल।
अझै।
उहाँले र मैले सँगै एसएलसी पास गरेको हो, सँगै गरेको।
सँगै हो।
अनि उहाँ चाहिँ बिजनेसपट्टि लाग्नुभयो, उहाँ चाहिँ बिजनेस वुमेन हुनुहुन्छ। अनि त्यसपछि पहिला पसल थियो, किराना पसल। अनि अहिले यहाँ पोखरामा छोराछोरीले धेरै दुःख नगर आमा भनेर मामुलाई चाहिँ यहाँ पोखरामा ल्याएर राखिदिएका छन् छोराछोरीले। अनि छोराछोरी सबै विदेश, उहाँ चाहिँ एक्लै। अहिले रमाइलो भएको म आउँदा?
एकदम रमाइलो भयो नि।
रमाइलो भएको छ अहिले म आउँदा रे। अनि पहिला पहिला स्कुल पढ्दाखेरि हामी लास्टै झगडा पनि गर्थ्यौँ त कहिलेकाहीँ। अर्को साथी पनि ग्रुप थियो।
झगडा नि गर्थ्यौँ, मिल्ने ग्रुप थियो।
अनि एउटा कुरा म भन्छु ल, सेक्रेट कुरा भनिदिनु पऱ्यो, सबैले सुनुन्। हामी एउटा बेन्चमा 5जना बस्थ्यौँ, 5जना है। अनि उसलाई चाहिँ के गरिदिन्थ्यो भने यस्तो छेउमा राखेर यस्तो गरिदिन्थ्यो क्या, रिस यस्तो थाहा नपाउने गरेर, जानी जानी होइन, थाहा नपाए जस्तो गरेर खसालिदिनलाई यस्तो गर्थेँ। अनि म चाहिँ उसलाई चाहिँ माया लाग्थ्यो कि मलाई साथीको। अनि म चाहिँ यता उसलाई चाहिँ यतापट्टि राखेर म चाहिँ छेउमा बस्थेँ। अनि साथीहरूले चुप्प लाग्थ्यो नि, केही नै गर्थेनन्, मिल्न त मिल्थे तर पनि कहिलेकाहीँ के त्यस्तो गर्ने। हाम्रो साथीहरूको टिम छ क्या एउटा, कोही विदेश छन् अहिले, कोही नेपालमै छन्।
अहिले सबै आफ्नो घरबारे भएछन्।
जे रमाइलो लाग्छ। अब हाम्रो साथी बोल्नुहुन्छ एकछिन, 5 मिनट ल बोल्नुहोस् त, के के बोल्नुहुन्छ?
बिहा। सबै साथीहरू छरिएछन् अहिले।
पहिला पहिलाका कहानीहरू बताउँछन्, यस्तो गर्थ्यौँ भन्छन्, रमाइलो हुन्छ। ग्रुप म्यासेजमा बोलिन्छ, पहिलाका कुरा सम्झिन्छन्, रमाइलो हुन्छ।
दाँत हेर्नु न कति राम्रो छन्।
राम्रो छन् छैन?
मलाई दाजुले यो भिडियो हेऱ्यो भने गाली गर्नुहुन्छ होला है। साथीको घर तल थियो, मेरो घर अलि माथि थियो। अनि बेलुका चाहिँ स्कुल छुटेपछि जाँदा अनि हामी सँगै हिँड्थ्यौँ। अनि मेरो दाजु पनि छुट्टीमा आउँदा कहिले कहिले, दाजु त सिनियर हुनुहुन्थ्यो नि त, अनि कता बाहिर काम गर्नुहुन्थ्यो, अनि आउनुहुन्थ्यो। अनि आएर फेदी खोला बजारमा बस्नुहुन्थ्यो कि दाजु। अनि हामीसँगै सानो जाने बेला भयो भन्नुहुन्थ्यो कि मलाई। अँ जाने दाजु भन्थेँ। अनि हाम्रो पछि पछि दाजु आउनुहुन्थ्यो। अनि त्यसपछि अनि उसकोमा म खाजासाजा खान्थेँ क्या कहिले कहिले। अनि मकै भुटेको मकै हुन्थ्यो, अनि मोही हुन्थ्यो, क्या मिठो हुन्थ्यो, अनि खाइन्थ्यो है। उहाँको मम्मी त्यहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि अनि म चाहिँ मोही खाएर म चाहिँ हिँड्थेँ। अनि दाजुलाई फेरि उहाँको आमाहरूले कसैले बस्नु न बाबु बस्नु, कहिले आउनुभएको बस्नु न भन्नुहुन्थ्यो। अनि दाजु त अनि बस्नुहुन्थ्यो, तिमी जाँदै गर ल बहिनी सानो, म एकछिनपछि आउँछु ल, तिमी डराउँछौ कि डराउँदैनौ भन्नुहुन्थ्यो। म डराउँदिनँ दाजु भन्थेँ, किनकि म त सधैँ आउने हो नि त स्कुल, म त डराउँदिनँ दाजु भन्थेँ। ल तिमी जाऊ म एकछिनपछि आउँछु भन्नुहुन्थ्यो। अनि दाजु त्यहीँ बस्नुहुन्थ्यो नि। पछि त उडाइदिनु भएको छ दाजुलाई त, थाहै नपाई।
हेर न हाम्रो कहानी बताई, कहानी बताई।
यिनीहरूको मलाई सबै थाहा छ नि। अब यो भिडियो बहिनीहरूले नि हेर्छन्, मलाई गाली नगर है साथीहरू, बहिनीहरू प्लिज। दाजुले पनि केही नभन्नु ल प्लिज दाजु प्लिज। रमाइलो लाग्छ नि भन्नु क्या, लभ स्टोरी उहाँहरूको मलाई सबै थाहा छ नि लभ स्टोरी। जे होस् तर राम्रो भयो, खुसी लाग्छ, त्यही हो। हामी सुरुदेखिको साथी है, अनि दुई कक्षा पढ्दाको साथी आज अहिले कति वर्षपछि यहाँ भेट्न पाएँ मैले।
दुई कक्षादेखिको साथी।
म जनकपुर बस्छु।
हामी त स्कुल छुट्टी भएपछि नि एकदम खाजा खाए खाइहाल्ने, नत्र सुइँ घरमा जाने, मेरो घरमा पस्ने बस्ने, अनि बिहान आउँदा नि सँगै आउने, जाँदा नि सँगै जाने, दुःख सुखका कुराहरू गर्दै जाने, पढाइ सम्बन्धी कुरा गर्दै जाने, यस्तै रमाइलो गर्थ्यौँ। अहिले याद आउँछ नि पुरानो यादहरू।
राम्री थिएँ नि ऊ त एकदमै, अहिले त फोटोले अलिक राम्री बनाएको, तर पनि राम्री त राम्री, गोरी, दाँत हेर्न कति मिलेका छन्, नाक चुचुखा, बाहुनको छोरी, एकदम राम्री थियो नि मान्छे त, कति राम्री।
अहिले त बुढी भयो।
उहाँको बुवा चाहिँ इन्डियामा बस्नुहुन्थ्यो, त्यसो लुगाहरू पनि राम्रो राम्रो लाउनुहुन्थ्यो, सफा हुनुहुन्थ्यो। उहाँको आमा पनि एकदम सफा बस्ने खालको क्या, उहाँको घरहरू माटोले लिपेर सिलिक्क परेको हुन्थ्यो क्या। हाम्रो आमाले पनि त्यस्तै राख्नुहुन्थ्यो है, उहाँको मम्मीले पनि त्यस्तै राख्नुहुन्थ्यो, सफा हुन्थ्यो घर पनि उहाँहरूको। जे होस् रमाइलो लाग्थ्यो। अनि अहिले साथीलाई यहाँ भेट्न पाएँ, रमाइलो कुराकानी हामीले गर्न पायौँ, खुसी लाग्यो है साथीहरू। हाम्रो कुराकानी तपाईँहरू पनि हेर्नुहोला। तपाईँहरूको पनि साथी यस्तै छ भने भिडियो बनाउनुहोस्। पुरानो साथी हामी सँगै भएको कति भयो होला, 46 सालमा त एसएलसी पास गरेको, दुई कक्षादेखिको साथी हो हामी, 6-7 वर्षदेखिको। कस्तो राम्रो है, रमाइलो। वा हस्, सबैले हेरिदिनु भएको लागि नमस्ते। नमस्ते
नमस्ते सबैजना साथीहरूलाई सम्झना छ यही भिडियोबाट।
ल नमस्ते।